कहाँबाट सुरु गरौँ भने सर, अहिले जुन नेपालमा कोभिड-19 को जुन महामारी छ, नेपालबाटै सुरु गरौँ। नेपालमा अहिलेसम्म, अहिलेको तथ्याङ्कसम्म 291 जना सङ्क्रमित भएका छन् भने 36 जना निको भएका छन् र हिजो मात्रैको घटना हेर्ने भने एकजनाको दुःखद निधन भएको छ र यो यस्तो अवस्था सिर्जना भएको छ कि यसलाई तपाईँ कसरी लिनुभएको छ यो समयमा?
हो। अब यो नेपाल पनि अब यो के हुन्छ भने हामी नेपालमा ढिलो चाँडो आउनु नै थियो यो। यसको अहिले हामीले यसको प्याटर्न हेर्दाखेरि तपाईँको योभन्दा पहिले पहिलेको महामारीहरू हेर्दाखेरि चाहिँ एकै ठाउँमा त्यो सीमित हुन्थ्यो।
हजुर हजुर
अहिले ग्लोबलाइजेसनको कारणले गर्दाखेरि, ग्लोबल ट्राभलले गर्दाखेरि यो महामारीको पनि ग्लोबलाइजेसन भयो होइन।
हजुर
अनि महामारीको पनि ग्लोबलाइजेसन भयो। अनि यो चाहिँ सुरुमा कहाँबाट सुरु भयो, कहाँ गयो भनेर यसको चाहिँ तपाईँले एउटा म्याप हेऱ्यो भने पहिले कहाँ कहाँ गयो, पहिले चाइनाको वुहानमा सुरु भयो, त्यसपछि इटलीको सर्टेन ठाउँमा भयो, इङ्ल्यान्डमा भयो, अमेरिकामा भयो, यतै आयो भनेपछि के देखिन्छ भने एउटा मोडल छ कि त्यो चाहिँ ग्लोबल क्यापिटलिजमको चाहिँ संरचना कस्तो छ भनेर हेर्दाखेरि एउटा कोर क्यापिटलिजमको कोर क्यापिटल स्टेटहरू छन्, त्यसपछि प्यारिफेरी छ, सेमी प्यारिफेरी छ, त्यसपछि प्यारिफेरी छ।
हजुर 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 हजुर
अनि क्यापिटलिजमको मेन ड्राइभ मुभ कता हुन्छ, त्यही जुन राजमार्गमा क्यापिटलिजम हिँड्छ त्यही राजमार्गमा चाहिँ कोरोना हिँडेछ है।
हजुर
अनि त्यो हिँड्दा हिँड्दै त्यो अनि कोर हुँदै के अरे तपाईँको चाहिँ त्यो सेमी प्यारिफेरी हुँदै प्यारिफेरी, हामी त प्यारिफेरीको पनि प्यारिफेरीमा पऱ्यौँ, परिधिको पनि परिधिमा पऱ्यौँ होइन। अनि त्यो हिसाबले पनि यहाँ अलिकति ढिलो आएको हो। अब यहाँ त त्यो हिसाबले पनि अब यो आउनु नै थियो होइन। तर अहिले जुन भइरहेको छ अब यसलाई कसरी डिल गर्ने भन्ने कुरा हो।
हजुर
अब एउटा त यो लकडाउनको जुन उपाय यो त छँदैछ होइन।
हजुर
तर अब अरू अरू यसको बारेमा म आफै पनि यसको विशेषज्ञ होइन, यसको एक्सपर्टहरूले भनि नै रहनु भएको छ चाहिँ लकडाउन चाहिँ एउटा त्यसको डिल गर्ने तरिका भए तापनि अब त्यसको साथसाथै पर्याप्त टेस्टिङ हुनु पर्यो होइन, त्यो कन्ट्र्याक्ट ट्रेसिङ हुनु पर्यो। त्यो अरू कुराहरूमा हामी पछि परिरहेको छौँ कि जस्तो लागिरहेछ।
हजुर
त्यसैले अरू कुराहरू चाहिँ त्यो टेस्टिङ हाम्रो पर्याप्त भएन अनि के अरे त्यो ट्रेसिङहरू भएन भने के हुन्छ भने लकडाउनबाट मात्रै पनि यो समस्या हुँदैन, फेरि लकडाउन खुल्ने बित्तिकै फेरि यही आउने समस्यामा हामी पर्न सक्छौँ। मैले त्यसरी देखिरहेको छु है। अनि साथसाथै अर्को चाहिँ यसमा चाहिँ अब यसले असर त सबैलाई पर्छ। हेर्नुहोस्, अब हामीले भन्छौँ नि कोरोनाले चाहिँ धनी गरिब कसैलाई देख्दैन होइन, कुनै जातको मान्छेलाई जहाँको मान्छेलाई पनि मार्न सक्छ भन्ने कुरा हो।
हजुर
तर अहिलेसम्म संसारको ठुल्ठुलो सङ्कटहरू, युद्धहरू, महामारीहरू हुँदाखेरि त्यसको अन्तत त्यसको प्रभाव सबैभन्दा नराम्रो प्रभाव सबभन्दा ऊ चाहिँ त्यो चाहिँ संरचनाको पिँधमा जो मान्छेहरू हुन्छन्, मजदुरहरू हुन्छन्, श्रमिकहरू हुन्छन्, उनीहरूलाई परेको देखिन्छ होइन। नेपालमै पनि अब के हुन्छ भने अब हुने खानेहरू त बसि नै रहेछन् आफ्नो घरमा, त्यति असर परिरहेको छैन, म आफै पनि बसिरहेको छु होइन।
हजुर
अब तर नेपालको अहिले हेर्नु न, जुन चाहिँ अब यो लर्को मान्छेहरू चाहिँ यहाँको चाहिँ काम काठमाडौँमा काम गर्ने श्रमिकहरू चाहिँ बाहिर चाहिँ के अरे हिँडेर पनि जान खोजेको कति दृश्यहरू हामीले देखिरहेको छौँ होइन, सिमानामा आएर छटपटाएको हामीले देखिरहेको छौँ।
हजुर
त्यो देख्दाखेरि चाहिँ यो चाहिँ यो ठिक यसको चाहिँ के आउँछ भने त्यो यसले के देखाउँछ भने सबभन्दा बढी प्रभाव चाहिँ त्यो संरचनाको पिँधमै परेको मान्छेहरूलाई परिरहेको हुन्छ। त्यही सोचेर तपाईँले जुन आर्टिकल अहिले रेफर गर्दै हुन्थ्यो त्यो पनि मेरो मनमा सबै आइरहेको थियो मैले लेख्दाखेरि त्यो आर्टिकल।
हजुर हजुर। जस्तै सर, अब हामीले संसारभरि नै मानिसहरूले के विश्लेषण गरिरहेछन् भने, बौद्धिक जमातदेखि लिएर एक्सपर्टहरूले के विश्लेषण गरिरहेछन् भने यो ग्लोबलाइजेसनले चाहिँ हेल्प गरो होइन, छिटो स्प्रेड गर्नलाई हेल्प गरो। अब जहीँ त्यहीँ चाहिँ कनेक्सन नेटवर्किङ पुगेको छ अहिले होइन, कनेक्टिभिटी जहीँ त्यहीँ छ, संसारभरि नै कनेक्टिभिटी छ, त्यसले गर्दाखेरि ग्लोबलाइजेसनले चाहिँ हेल्प गरो भनेर भन्छन्। अनि अर्का हाम्रा एकजना लेखक छन्, यो इजरायलका एकजना लेखक छन् हरारी भन्ने, उनले के भन्छन् भन्दाखेरि यो ग्लोबलाइजेसनले स्प्रेड गर्न त हेल्प गरो नि, तर यसले समाधानको लागि पनि हेल्प गर्छ, अझै न्यू टेक्नोलोजीहरू विकास गर्नको लागि पनि हेल्प गर्छ। आर्टिकल जर्नलहरू पनि यो देशको चाइनाको अनुभव कस्तो छ, चाइनाको अनुभव लिएर फ्रान्सले अहिले काम गरिरहेको छ, त्यो पनि उपलब्धि हो नि ग्लोबलाइजेसनको होइन। अहिले सबै सेयर गर्न मिल्छ, टेक्नोलोजी सेयर गर्न मिल्छ, हेल्थ सेयर गर्न मिल्छ भनेर उनले यो विषयलाई उठाइरहेका छन्। भनेपछि यो द्वन्द्व ग्लोबलाइजेसनले चाहिँ एकातिर एकजना मान्छेहरू चाहिँ यसले चाहिँ खतम गरौँ भनिरहेछन्, अर्का थरी मान्छेहरू चाहिँ यसले चाहिँ हेल्प गर्छ, अझै हेल्प गर्छ ग्लोबल्ली भनेर भनिरहेछन्। यसको विषयमा यसले चाहिँ के गर्दो रहेछ सर साँच्चै?
दुइटै कुरा सत्य हो। तपाईँको हरेकको एउटा चाहिँ त्यो कोइनको दुईटा साइड हुन्छन् भन्ने यो दुइटै कुराहरू हो।
हजुर
अब यो ग्लोबलाइजेसनले गर्दाखेरि, ग्लोबल ट्राभलले गर्दाखेरि यो सङ्क्रमण पनि हुन सकिरहेको छ, त्यसले गर्दा फैलिएको पनि हो है। तर हरारीले भने जस्तै त्यो सम्भावनाहरू पनि छन्। के हुन्छ भने यति बेला चाहिँ हेल्थको बारेमा अथवा स्पेसली यो महामारीले जुन भाइरसहरू लिएको छ त्यसको सङ्क्रमणको दरको बारेमा इत्यादि बारेमा यो मेडिकल डाटाहरू साटासाट गर्ने समय पनि हो।
हजुर
भनेपछि एउटा चाहिँ एउटा सिल्भर लाइनिङको हिसाबमा चाहिँ के देखिएको छ भने संसारमा जहिले जहिले सङ्कट आएको छ त्यसले चाहिँ केही न केही पोजिटिभ कुराहरू चाहिँ गरेकै छ।
हजुर
पोजिटिभ कुराहरू निक्ल्यो भने चाहिँ यसको पोजिटिभ साइड त्यही हुनसक्छ जुन तपाईँले भन्नुभयो। यसबाट चाहिँ के भने ग्लोबल कोअपरेसन बढ्यो, खास गरेर मेडिकल फिल्डमा, पब्लिक हेल्थको क्षेत्रमा। यसको चाहिँ के अरे लेटेस्ट इन्भेन्सनहरू, अब भ्याक्सिन खोज्ने पनि संसारको विभिन्न ठाउँमा प्रयत्न भइरहेछ कोरोनाको, होइन, ट्रिटमेन्टको पनि खोज्ने विभिन्न ठाउँमा प्रयत्न भइरहेछ।
हजुर
भनेपछि त्यो इन्फर्मेसनहरू साटासाटहरू गऱ्यो भने त्यो त एउटा पोजिटिभ कुरा हो। तर अब के हुन्छ भने त्यही हरारीले नै अर्को कुरा पनि के भनेको थियो भने तर यसको फलस्वरूप यसको फल आउट, एउटा नेगेटिभ फल आउट चाहिँ कस्तो हुनसक्छ भने यो पोस्ट कोरोना संसारमा चाहिँ यो देश देशको सीमाहरू चाहिँ झन् झन् एकदमै कडा हुन सक्छन् क्या।
हजुर हजुर
अब अमेरिकामा डोनाल्ड ट्रम्पले योभन्दा पहिलेदेखि नै मेक्सिको सीमामा वाल लाउने भनेर भनि नै रहेको होइन।
हजुर हजुर हजुर
अब यसपछि अहिले पनि अर्को ब्लेम गेम पनि चलिरहेछ। उता अमेरिकाले चाहिँ र उनीहरूले चाहिँ चाइनाले चाहिँ गरेको हो यो भनेर उसले भनिरहेछ ट्रम्पले इत्यादि, होइन। अब यतापट्टि अर्को भनेपछि त्यो खालको ब्लेम गेम कसले गरेको हो भनेर त्यो चल्दै चल्दै गयो भने चाहिँ पोस्ट कोरोना वर्ल्ड चाहिँ अहिलेको भन्दा चाहिँ अझै बढी तपाईँको राइटतिर, पोलिटिकल राइटतिर ढल्केको पनि हुनसक्छ। अहिले संसारमा हामीले देखिरहेछौँ नि त, मोदीकोदेखि लिएर ब्राजिलकोदेखि लिएर सबैतिर 9/11 पछि त संसार अलिक पोलिटिकल राइटतिर गयो नि त, है, राइट।
हजुर
भनेपछि त्यतातिर गएपछि त्यो देश देशको सीमाहरू अझै हार्डन हुनसक्छ। अनि तपाईँले भने जस्तै त्यो डाटाहरू चाहिँ सेयर गर्नुपर्नेमा हरेक देशको चाहिँ आफ्नो, हरेक देशले आफ्नो प्रोटेक्सनिस्ट पोलिसी अप्नायो भने त्यो त्यतापट्टि हामी नजान सक्छौँ।
हजुर
गए राम्रो हुन्थ्यो, होइन, गए राम्रो त्यो सम्भावना छँदैछ, तर त्यसको साथसाथै त्यो खतरा पनि देखिन्छ।
हजुर। जस्तै अहिले जुन द्वन्द्व छ, जस्तै अमेरिकाको ट्रम्पले के भन्दैछन् भने, राष्ट्रपतिले के भन्दैछ भने एकदमै गैर जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेछन्। यो चाहिँ चीनले गर्दा आएको घरि भन्छन्, घरि भने चीनबाटै सहयोग माग्नुपर्छ नि भन्छन्। यो पुरा विरोधाभास कुरा पनि गरिरहेका छन्। नागरिकलाई उनले मास्कै लाउनु पर्दैन पनि भन्छन्, घरि घरि भने मास्क लाउनु पर्छ पनि भन्छन्। यो पुरै यो शक्तिशाली राष्ट्रले चाहिँ जे बोल्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भनेर जुन प्रस्तुत भइरहेको छन्। एउटा विश्वमा कुनै न कुनै क्षेत्रमा एउटा पोलमा शक्ति त एकुमुलेट हुनै पर्छ होइन। विश्व एउटा विश्व जमातलाई कन्ट्रोल गर्नको लागि पनि, शान्ति स्थापना गर्नको लागि पनि एउटा विश्व पावर त हुनै पर्छ। तर त्यो विश्व पावरले जुन भूमिका खेल्नुपर्ने हो, जुन यो मास जुन डिस्ट्रक्सन छ, यो मास महामारी जुन छ, यसलाई जुन भूमिका खेलेर यसलाई निर्मूल पार्न जुन खालको विश्वमा एउटा गतिविधि उनले सञ्चालन गर्नुपर्ने हो, कोअपरेसन जुन गर्नुपर्ने हो, उसले गरिरहेको छैन। किन यसरी ट्रम्प आउँदाखेरि यस्तो भएको हो कि व्यक्तिमा सीमित भएर यस्तो भएको हो कि राष्ट्र नै त्यस्तो खालको अलिक बिहेभ गरेको छ?
अब त्यो राष्ट्रलाई नै एज अ होल जेनरलाइज त त्यो गर्न नमिल्ला होइन, किनभने अमेरिकामा पनि किसिम किसिमका मान्छे, जस्तो नेपालमा किसिम किसिमका हामी छौँ होइन, हरेक मान्छेको विभिन्न किसिमका छन्। कतिजना चाहिँ ट्रम्पको चाहिँ एकदम प्रखर विरोधीहरू पनि छन् त्यहाँ, खास गरी इन्टेलेक्चुअल्सहरू, जर्नलिस्टहरू त ट्रम्पको विरोधमै छन् बढी जसो मैले विचार हेर्दाखेरि है।
हजुर हजुर
अब एज अ होल त भन्न गाह्रो छ। अब ट्रम्पको चाहिँ अब एउटा कहिलेकाहीँ चाहिँ त्यस्तो पनि हुनसक्छ, कहिले कुनै कुनै व्यक्ति नै आएर, जस्तो हिटलर आएर होइन, त्यस्तै कुनै व्यक्ति नै पनि आउन सक्छ, उसले गर्दाखेरि धेरै गोलमाल हुनसक्छ।
हजुर
अब उनको अमेरिकाको ट्रम्पकै कुरा गर्दाखेरि त उसको अब नोभेम्बरको इलेक्सन आइरहेछ, उनलाई त्यो इलेक्सन पनि जित्नु छ, अनि त्यो इलेक्सनलाई सुट हुने खालको रेटोरिक पनि उसले युज गरिरहेको हुनसक्छ है।
हजुर
तर एज अ होल यो चाहिँ के हुन्छ भने ट्रम्पको कुरा गर्दा यो कुराहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिलेको यो प्रेजेन्ट कन्टेक्स्टको कुरा गऱ्यौँ, तर मैले देख्दाखेरि चाहिँ के लाग्छ भने हेर्नुहोस्, यो चाहिँ के हुन्छ भने यो यसलाई हामी अलिकति अलिक पछाडि गएर सोच्दाखेरि चाहिँ मैले के देख्छु भने यो चाहिँ एकदमै हाम्रो यो के हुन्छ भने यो ह्युमन सिभिलाइजेसनकै फल्ट छ क्या, फल्ट लाइन हुन्छ। ह्युमन सिभिलाइजेसनकै कस्तो फल्ट लाइन भन्नुहुन्छ होला भने हामीहरूको एकदमै मानव केन्द्रित भयो हाम्रो ह्युमन सिभिलाइजेसन।
हजुर
पहिले पनि थियो, दास युगमा पनि थियो, सामन्तवादी युगमा पनि थियो, तर जब पुँजीवादको जुन मर्केन्टाइल क्यापिटल पछि जब इन्डस्ट्रियल क्यापिटलिजम, औद्योगिक पुँजीवाद जब आयो, त्यहाँदेखि हामीले बढीभन्दा बढी यो प्रकृतिलाई दोहन गर्ने है, एउटा प्रकृतिलाई दोहन गर्ने, नदीनाला खत्तम गर्ने, प्रदूषण गर्ने होइन।
हजुर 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 हजुर
अब त्यो सबै कारणले गर्दाखेरि त्यो प्रकृतिको तापक्रम नै भनौँ न, तापक्रम नै झन्डै 1 डिग्री सेल्सियस त बढी नै सकेको छ गएको 100-125 वर्षको बिचमा होइन।
हजुर
ओजोन लेयरमा त्यत्रो प्वाल परिरहेको छ। एकातिर चाहिँ प्रकृतिलाई दोहन गर्ने, अर्कोतिर चाहिँ आपसमै युद्ध गर्नको लागि हतियार जम्मा गर्ने है। तपाईँको अब डाटा नै हेर्दाखेरि के हुन्छ भने यो गएको 1918मा 1.8 ट्रिलियन अमेरिकन डलर्स है, भनेको 1800 होइन मिलियन अमेरिकन डलर त्यति संसारभरि चाहिँ हतियार जम्मा गर्नको लागि खर्च भएको छ है।
हजुर
अब त्यो हतियार जम्मा भएर अहिले के भयो त, त्यो सबै हतियार अहिले जुन एउटा हतियार त मान्छेले एकअर्कालाई मार्नको लागि खर्च गरेको थियो होइन, जसले जसलाई मारे पनि एकअर्कालाई मार्नको लागि आफ्नो देशको चाहिँ गौरव गाथी, गौरवशाली के अरे गाथा बढाउनको लागि इत्यादि हाम्रो वीर इतिहासहरू हामीले बनाएको छ, जुन हतियार र यो के अरे अर्कालाई मार्नुपर्छ, दबाउनुपर्छ, यो खालको मानसिकतामा हामी गएका छौँ होइन।
हजुर हजुर
त्यो सबै हतियारले, त्यत्रो हतियारले अहिले न कोही भाइरसलाई त त्यसलाई एटम बम पड्काएर पनि मार्न सकिँदैन होइन, बन्दुकले पनि कहाँ खोज्न जानु भाइरसलाई होइन। भनेपछि हाम्रो वार फ्रन्ट नै चेन्ज भयो क्या, जुन फ्रन्टमा हामीले वारको कुराहरू हामीले गरिरहेको थियौँ होइन।
हजुर
भनेपछि ह्युमन सिभिलाइजेसनको थिङ्किङमा नै पहिलेदेखि एउटा यो फल्ट लाइन, प्रकृतिलाई चाहिँ विनाश गर्ने, प्रकृतिलाई जति दोहे पनि हुन्छ, त्यसबाट जति फाइदा कमाए पनि हुन्छ, यो नदी नाला भनेको हाम्रै फाइदाको लागि हो होइन, यहाँको जीव जन्तु हामीले मारेर काटेर खानको लागि हो इत्यादि। यो संसारमा असङ्ख्य जीवहरू छन् नि त, असङ्ख्य जीवनमध्ये हामी मानव एउटा मात्रै हो कि, हामी मात्रै होइन नि, असङ्ख्य मान्छेहरू यहाँ बस्छन्, असङ्ख्य जीव जन्तु चरा छन्, जनावर छन्, त्यो सबैलाई चाहिँ व्यवस्था गरेर अनि प्रकृतिको दोहन गर्दा गर्दा पनि धेरै चाहिँ के हुन्छ भने समस्याहरू आएको छ।
हजुर
मैले त्यो आर्टिकलमा जुन तपाईँले रेफर गर्नुभयो, एउटा अर्को आर्टिकल यही विषयमा लेखेको थिएँ। मलाई त के लाग्छ भने अब यो इभन यो यस्तै खालको प्रकृतिको दोहनहरू गरिरहेको खण्डमा अझै ठुलो ठुलो महामारी पनि आउने सम्भावना छ।
हजुर
हेर्नुहोस्, कोरोनाभन्दा ठुलो पनि महामारीहरू आउन सक्छ, किनभने यो संसारमा हजारौँ इकोसिस्टमहरू छन् होइन, हजारौँ इकोसिस्टम।
हजुर
तपाईँले चाहिँ एउटा सानो चाहिँ जङ्गलमा जानु, त्यो अस्कलको छेउमा तपाईँहरूको त्यो रानीबारीको जङ्गल छ, त्यहाँ एक किसिमको इकोसिस्टम चलिरहेको हुन्छ।
हजुर हजुर
तपाईँ टौदह जानुभयो भने त्यहाँ पानी छ, त्यहाँ अर्को इकोसिस्टम हुन्छ। तपाईँ एउटा रुखको एउटा टोडको वनमा गएर रुखको एउटा टोडको छ, पानीको पानी पऱ्यो, त्यो रुखको टोडको वरिपरि नै एउटा छुट्टै एउटा सानो इकोसिस्टम डेभलप भएको हुन्छ।
हजुर
भनेपछि billions and billions of ecosystems हाम्रो उसमा संसारभरि छन् होइन।
हजुर
त्यो चाहिँ त्यो इकोसिस्टमहरूलाई हामीले कहाँ डिस्ट्रोय गरिरहेको छौँ? प्रकृतिलाई डिस्ट्रोय गर्दा, हामीले विनाश गर्दा त त्यो इकोसिस्टमहरू पनि डिस्ट्रोय भइरहेछ नि।
हजुर
त्यसको के के परिणामहरू आउन सक्लान्? अझै ठुल्ठुलो महामारीहरू, अझै ठुल्ठुलो यस्तो परिणामहरू पनि आउन सक्छन्, जसलाई हामीले मानवले चाहिँ युद्धको लागि क्रिएट गरेको युद्धको ट्याङ्करहरू, एटम बमहरू, फाइटर प्लेनहरूले तिनीहरूले केही पनि गर्न सक्दैन।
हजुर।
भन्छ यो खतराहरू पनि छ कि।
जस्तै सर अहिलेको इकोसिस्टम धेरै छ, तपाईँले लेखमा पनि उल्लेख गर्नुभएको छ, यति धेरै इकोसिस्टम छ, तर मान्छेको जुन गतिविधि बढिरहेको छ, जङ्गल फडानी गर्नेदेखि लिएर हाम्रो सिमसारहरू क्षेत्रलाई अतिक्रमण गर्नेदेखि लिएर हरेक कुराहरूलाई चाहिँ मान्छे हाबी भइरहेको छ, आफ्नो स्वार्थपूर्तिको लागि चाहिँ हाबी भइरहेको छ। यो क्रममा पनि तपाईँकै लेखमा आधार बनाएर भन्दाखेरि पनि तपाईँको लेखमा के भन्नुहुन्छ तपाईँले भन्दाखेरि त्यो अतिक्रमण बढ्ने कारणले गर्दाखेरि जनावरहरू सहरतर्फ केन्द्रित हुँदैछन्, सहरतर्फ ल्याइँदैछन्, कतिपय पशु पन्छीहरू खानाकै लागि ल्याइरहेछन् भने कतिपय पशु पन्छीहरूको छालालाई चाहिँ निकालेर घरमा सजावटको रूपमा राखिएको छ। अनि जुन अहिले टेम्परेचरको वृद्धि भइरहेको छ त्यसको असर चाहिँ जनावरमा भएको जुन खालको ब्याक्टेरियाहरू छ, जुन खालको भाइरसहरू छ, त्यो चाहिँ जम्प भएर ह्युमनमा सरेको हो भनेर भन्नुहुन्छ। यसलाई अलिकति क्लियर गरिदिनुहोस् न सर।
अब त्यसमा दुई तिनवटा कारण छन्। अब एउटा त के हुन्छ भने मैले त्यही कुरा गरेको थिएँ कि यो अब कतिले भनिरहेछन् नि, अब के हुन्छ भने यो प्रकृतिको विनाश भएको हुनाले नै महामारी भयो भनेर के ग्यारेन्टी छ? कुनै प्रमाण देखाएको छ? अब त्यो एक्ज्याक्टली तपाईँको मैले यो लाखौँ करोडौँ इकोसिस्टम संसारमा भएको हुनाले र त्यसको चाहिँ राम्रोसँग स्टडी पनि नभएको हुनाले अब यो इकोसिस्टम बिगारेर यो महामारी भयो भनेर एक्ज्याक्टली किटान गरेर भन्न गाह्रो छ।
हजुर
तर त्यो नहुँदा हुँदै पनि केही चाहिँ प्रष्ट आधारहरू छन् कि यो प्रकृति र महामारीको सम्बन्ध देखाउने। एउटा आधार चाहिँ के हुन्छ भने त्यही तपाईँले भन्नुभयो जस्तै यो ह्युमन र ह्युमन बिइङ मानवहरूको र यो वाइल्ड जनावरहरूको चाहिँ इन्टरफेस, उनीहरूको जम्का भेट हुन ठाउँ नै बढ्दै गयो। किनभने जङ्गलको फडानी भयो, मान्छे जङ्गलमा पस्यो, जङ्गलमा पसेपछि जहाँको जङ्गली जनावरसँग भेट हुन्छ नि त है।
हजुर
अनि त्यसको छाला ल्याउने ऊ गर्ने, हामीले फेरि आफ्नै खालको त्यो व्याप, हामी जे ह्युमन बिइङहरू हामी छौँ कि हाम्रो त्यही मैले तपाईँलाई भने हाम्रो जहिले पनि हाम्रो विश्वदृष्टि एकदमै मानव केन्द्रित रहने, हामी कसैलाई केही कुरालाई पनि कसरी फाइदामा उत्पन्न गर्ने, खाइ सम्बन्धहरूमा त त्यस्तो हुन्छ होइन। यो सम्बन्ध यो मान्छे मलाई आजसम्म काम लाग्यो, अब काम नलाग्न छोडेपछि अब तर्क्यो, अब त्यसको कुनै त्यो उपयोगिता रहेन नि त, युटिलिटी भ्याल्यु रहेन।
हजुर
त्यस्तै गरेर त्यो जङ्गलको त्यो सामा त्यो जनावरहरू ल्याउने ऊ गरेर त्यसको एउटा युटिलिटी भ्याल्यु छ, बजारमा बेच्न पाइन्छ त्यो छालालाई इत्यादि। भनेपछि त्यो लगाएपछि मानव र प्रकृतिको जम्का भेट बढ्दै गयो।
हजुर
अनि अर्को कुरा चाहिँ अब यो चमेराबाट सरेको भनेर भन्छन् सार्स जुन 2002 मा आएको थियो, यो कोभिडको अर्लियर जेनेरेसनको र अहिलेको यो पनि अब चमेरासँग कसरी अब जङ्गल तपाईँले काटिदिनुहुन्छ, चमेराको वासस्थान उसको चाहिँ बिगारिदिनुहुन्छ भने उसले कहीँ त बस्नु पऱ्यो नि, ऊ मानवकै जङ्गलको के अरे छेउमा आएर बस्छ, त्यसपछि केही उपाय नलागे।
हजुर हजुर
अब जङ्गलै छैन भने कहाँ बसोस्, कि त गाउँमा बस्नु पऱ्यो, सहरको कुनै एउटा के अरे सबर्बन इलाकामा होला, त्यहाँबाट पनि त्यो बढ्न सक्छ। भने एउटा चाहिँ त्यो जम्का भेटको कारणले गर्दाखेरि महामारी प्रकृतिको त्यो प्रकृति विनाश भयो, जनावरहरूसँग भेटघाट बढी भयो, जनावरमा भएको भाइरस मान्छेमा जम्प गर्यो, एउटा कारण थियो होइन। अब अर्को चाहिँ के हुन्छ भने ग्लोबल वार्मिङको कारणले गर्दा पनि एकदमै अर्को सबभन्दा मैले त्यो लेखमा कुरा गरेको चाहिँ दुई तिनवटा मैले सम्भावनाहरू देखाएको थिएँ ग्लोबल वार्मिङले गर्दाखेरि कसरी महामारी फैलिन सक्छ भनेर। आज हामीसँग समय अभाव कमी भएको हुनाले म तिनटै सम्भावनातिर गइनँ। त्यहाँ मैले एउटा सबैभन्दा डरलाग्दो सम्भावना भनेर मैले डिस्कस गरेको थिएँ, त्यसको बारेमा मात्रै म सामान्य कुरा राख्छु। के भएर रहेछ भने तपाईँको चाहिँ यो एउटा चाहिँ यो के रसिया र जुन के पार्ट अफ रसिया अहिले जुन उज्बेकिस्तानमा पनि पर्छ अनि पार्ट अफ के अरे युरोप, त्यहाँ चाहिँ एउटा ठुलो सेन्ट्रल एसिया नै हो त्यो, युरोप भन्दा पनि सेन्ट्रल एसिया नै हो। त्यहाँ चाहिँ के हुन्छ भने एउटा एक प्रजातिको एउटा हरिण बस्दो रहेछ, साइगा हरिण भन्ने हरिण मध्येको एउटा प्रजाति, अरू ठाउँमा नपाउने, त्यहीको रैथाने हरिण थियो, त्यहीँ बस्ने। अनि धेरै पनि भएको छैन, 5 वर्ष अगाडिको कुरा हो। त्यहाँ चाहिँ 5 वर्ष 2015मा चाहिँ भकाभक त्यो हरिणहरू मर्न थाल्यो है। भनेपछि नेपाल इमेजिन गर्नु न, नेपालभन्दा ठुलो भूभाग छ, ठाउँ ठाउँ 10-10 मिटरमा चाहिँ हरिणको लास भेटिएको छ, त्यही साइगा हरिणको लास भेटिएको छ है। किन मऱ्यो त भन्दाखेरि त्यसको रिसर्च गर्दा पछि के देखियो भने चाहिँ हरिणको के अरे शरीरमा ब्याक्टेरिया हुन्छन्, हामी मानवको शरीरमा भए जस्तै सबैकोमा ब्याक्टेरिया त छन् नि त, हाम्रो अर्को अनि त्यो ब्याक्टेरियाहरू छन्। अब त्यो ब्याक्टेरियाहरूको चाहिँ त्यो तिनीहरू एक्टिभ भएको हुनाले तिनीहरू मरेको एक हप्तामै मरेको छ र त्यसको 2/3 पपुलेसन सखाप भयो त्यो हरिणको, एक हप्तामै मरेको छ है। अनि एक हप्ता मर्दाखेरि कसरी मर्दै त्यो भन्दाखेरि त्यो ब्याक्टेरियाहरू एक्टिभ भएर रहेछ। अनि ब्याक्टेरिया किन एक्टिभ भएन? अब हजारौँ त्यो हरिणको प्रजाति पनि चलेको हजारौँ वर्ष भइसक्यो, अहिले नै आएर कसरी त्यो ब्याक्टेरिया एक्टिभ भयो त भन्दाखेरि त्यो वर्ष चाहिँ 1948 पछि, 1948 भन्दा पहिले चाहिँ त्यो तापक्रम नाप्ने त्यति चलन थिएन। त्यसपछिको एकदम हाइएस्ट तापक्रम सबैभन्दा हिट भएर चाहिँ रसियामा त्यति बेला त्यो ठाउँमा। अनि त्यो हिट बढी भएको हुनाले त्यो ब्याक्टेरिया पनि जागृत भएर रहेछ र त्यत्रो सबै 2/3 एउटा स्पेसिसको एउटा जातिको 2/3 सखाप भयो होइन। मैले भनेको त्यस्तै चाहिँ यो नेपालको मतलब यो मानवको परिप्रेक्ष्यमा त्यस्तै नहोला भनेर भन्न कसरी हामी भन्न सक्छौँ? सबभन्दा पहिले त के हुन्छ भने यो मानव शरीरभित्रको जुन ब्याक्टेरिया छ 99% त हाम्रो विज्ञानले बुझ्नै सकेको छैन। भनेपछि एकदम that's a very dark continent क्या, के हुनसक्छ we don't know, हामीले अनुमान मात्रै गर्न सक्छौँ एक है। अब त्यस्तै गरेर अनि त्यो अब मानव, तपाईँहरू त धेरैजना अब विज्ञानको विद्यार्थी हुनुहुन्छ, कतिजना बायोलोजीकै हुनुहुन्छ होइन, हामीलाई थाहा छ बडीको एउटा सर्टेन टेम्परेचर हुन्छ होइन, 100.4 र 98.6, त्यसलाई चाहिँ नर्मल्ली भनौँ न, अब त्यो अलिक तलमाथि होला, त्यसलाई हामी नर्मल टेम्परेचर भन्छौँ। त्यो बडीको त्यो टेम्परेचर त्यो त्यति रहँदाखेरि त्यो हाम्रो भित्रको ब्याक्टेरियाहरू पनि केही हामीलाई दुःख दिएको छैन, शान्त भएर बसेको छ, कोएक्जिस्ट गरेको छ है। तर यो संसारकै तपाईँको टेम्परेचर अहिले मैले अघि पनि भनेको थिएँ, 100 वर्षको हाराहारी 100 वर्ष 1 डिग्री टेम्परेचर बढिसकेको छ। अब अहिले त्यो कार्बन एमिसनको के अरे चाहिँ यही रेट रहिरह्यो है, र यत्तिकै चाहिँ त्यो के अरे टेम्परेचर अहिलेको जुन गतिमा बढिरहेको छ विश्वको टेम्परेचर, त्यही बढ्दै बढ्दै गयो भने 2100 सदी भनेपछि 80 वर्षपछि, अहिले हामी 2020, 80 वर्षसम्म यो संसारको टेम्परेचर हामीले एकदमै यो एन्भाइरोमेन्टलिस्टहरूले भनिरहेछन्, एकदमै हामीले रोक्न सक्यौँ भने पनि 1 डिग्री अझै बढ्छ भन्नाले 2 डिग्री बढिसकेको हुन्छ। 2 डिग्री बढिसकेपछि यो संसारको चाहिँ 3/3 1/3 हिउँ चाहिँ सबै पग्लिन्छ 2 डिग्री मात्रै बढ्दा। तर यत्तिकै क्रममा बढ्दै बढ्दै गयो भने त्यो 2 डिग्रीभन्दा बढी बढ्न सक्छ, 3 डिग्री बढ्न सक्छ, 4 डिग्री बढ्न सक्छ संसारको टेम्परेचर। अब अहिले हाम्रो शरीरमा रहेको भाइरसहरू अहिले त चुपचाप लागेर बसिरहेको छ, एडजस्टेड भएर है, स्थिति नर्मल हुँदा। तर स्थिति नर्मल नहुन सक्छ नि, भोलि 3 डिग्री बढ्थ्यो, 4 डिग्री बढ्थ्यो भने त्यो भाइरसहरू चाहिँ यत्तिकै बसी त्यो ब्याक्टेरिया, I'm sorry है, शरीरभित्रको ब्याक्टेरिया not virus, शरीरको ब्याक्टेरियाहरू चाहिँ त्यत्तिकै बसिरहन्छ चुपचाप भनेर के ग्यारेन्टी छ? तिनीहरू पनि जागृत भयो भने जसरी त्यो साइगा हरिणको प्रजाति एकै हप्तामा चाहिँ तपाईँको चाहिँ 70 भएको थियो, 2/3 सकिएको थियो, मानव जातिमा पनि कतै त्यही हुने त होइन कि भने नि। यदि त्यो हो भने त अहिलेको कोरोना त एकदम चिल्ड्रन्स गेम, हेर्नु यो त बच्चाको खेल जस्तै हुन्छ। अनि एक हप्तामै त्यस्तो भयो भने त्यति बेला न हामी भ्याक्सिन खोज्न सक्छौँ, न हामी चाहिँ औषधि बनाउन सक्छौँ, न सोसियल डिस्टेन्सिङले नै केही काम गर्छ। भनेपछि त्यो आउँछ कि भनेपछि अलिक व्यापक भएर चाहिँ मानवले चाहिँ के लाग्छ भने यो चाहिँ आफ्नो फाइदामुखी प्रकृतिलाई जहाँबाट पनि गएर एक्सप्लोइट गरौँ, होइन, त्यो भनेर त्यसको चाहिँ फाइदामुखी लजिक जुन बजारवादी जुन लजिक छ उपभोक्ता संसारको, त्यसबाट अलि बाहिर गएर चाहिँ हामीले चाहिँ यो प्रकृति, अरू जीव जन्तुहरू र यहाँको लाखौँ इकोसिस्टमहरू त्यसको बारेमा हामीले संवेदनशील हुनुपर्छ। भएन भने चाहिँ धेरै ठुल्ठुलो समस्याहरू आउन सक्छ।
सरलाई मैले एकछिन रोकेँ सर, माफी चाहन्छु। यहाँ अघि हामीले अलिकति टेक्निकल प्रब्लम पनि भयो, त्यसले गर्दाखेरि यो टाइम आउट भइसकेको छ सर। एकचोटि फेरि रिकनेक्ट गर्न सक्छौँ हामी? यहाँ सहभागी साथीहरूलाई पनि म एकचोटि फेरि रिकनेक्ट गर्न खोज्छु।
हुन्छ,
यहाँ फेरि एक मिनट पछाडि फेरि यो मिटिङै इन्ड हुन्छ कि, हामी फेरि रिकनेक्ट गरौँ ल सर।
मैले पनि फेरि गर्नुपर्छ यसमा होइन, मैले पनि फेरि गर्नु।
हजुर, एकचोटि, हजुर।
ल हुन्छ, म गर्न आउँछु।